आफ्नै गाउँघरको बोडी। ढोगेको अरे हेर्नु न। पहेँलो यस्तो बल्यो भने चाहिँ इन्जिनमा अब स्कुटी बनाउनु चाहिँ टाइम लाग्छ होला कति बेर। होलसेल पसलमा छिर्नु यो कुकर लगेर हाम्रो चाहिँ 1 किलो बल्लले पुग्यो। मासु डढेको अवस्था, काँक्रा पनि हुँदैछ one by one. Hello YouTube फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले बिहान बिहान ब्लग स्टार्ट गरेको साथीहरू, अहिले चाहिँ 8 भइसकेको छ। अनि आज चाहिँ छोराको पनि छुट्टी छ। छुट्टी भन्नाले आज उनीहरूको रिजल्ट अरे नि त, अनि त्यही भएर चाहिँ स्कुल लाग्दैन, रिजल्ट लिनु जानुपर्ने हुन्छ अहिले। अनि हाम्रो चाहिँ यहाँ काम धमाधम भइरहेछ। अनि यहाँनिर माथि काम पनि गर्नुहुँदैछ, त्यो माथि हेर्नु जानुपर्ने हुन्छ। अनि ल साथीहरू, अनि बिहान कस्तो घाम लागिरहेको थियो, अहिले चाहिँ शीतल शीतल भइरहेछ साथीहरू। मैले चाहिँ लुगा हिजो धोएको हेर्नु न, यहाँ आमामा मजाले सुकिसकेको छैन त, हिजो पानी चटचट परेर। हेर्दै गर्नु होला साथीहरू, आज दिनभरि चाहिँ के के गरिन्छ। अब विशेष गरी चाहिँ बजार पनि जानुपर्ने छ, हेरौँ अहिले हजुरहरूलाई म देखाउँदै गर्छु। ल साथीहरू, म चाहिँ खाना सब्जी बनाउँदैछु बिहानको। अनि यहाँनिर छ हिजो तल्लो घरबाट ल्याएको हरियो बोडी, यो बोडीको सब्जी खाने हो आज चाहिँ। भेज खानुपर्छ साथीहरू, कहिले कहिले भेज। हिजो नै यसरी नै क्यामेरा राखिहेरी पुरा बोल्दै बनाएको थिएँ तातको थिएँ, भरे त अफै गरेको थिइनँ, त्यस्तै हुन्छ है फेरि साथीहरू। अनि यहाँनिर छ आफ्नै गाउँघरको बोडी, हरियो बोडी। अनि यो बोडी चाहिँ खानुपर्ने हुन्छ। बोडी र आलुको सब्जी खाने हो साथीहरू आज चाहिँ। मम्मी देख्दै रहेछ। यस्तो बोडीहरू त एक छिमल मात्र फल्छ होला। हिजो उसको फर्स्ट टाइम टिपेको, फर्स्ट टाइम अरे पहिलो टिपन बोडी, त्यति नै होला, तर अब अलिअलि निखार पिखार होला। अर्को कुन तुने बोडी कुन हुन्छ अलिक लामो लामो हो, त्यो चाहिँ अलिक गुलियो गुलियो हुँदो रहेछ। यो हरियो चाहिँ खोइ गुलियो हुन्छ कि हुँदैन, आज खाइ हेरौँ। नगर न मेरो छोरा, नगर, फुलचुङ सघाउन आइहाल्छ फेरि। ए डिस्टर्ब गरिसक्यो, काम सघाएको सघाएको छ। यस्तो छ भ्लग चाहिँ मेरो। हेलो, खै हेलो भन्यो, हेलो हातले हेलो गरिदिनु, खोइ गरिदिएको, हेलो गरिदेऊ न, अब म बोल्दिनँ। नमस्ते, दुईवटा हातले, दुईवटा हातले हौ, नमस्ते, नमस्ते, यता मोबाइलमा हेरेर नमस्ते। ढोगेको अरे हेर्नु न, नमस्ते गर भनेको ढोगिदिएको, नमस्ते गर भनेको ढोगिदिँदैछ। नमस्ते गर्न अलिक जानेको छैन फुलचुङ। ल साथीहरू यस्तै छ, अब फुलचुङले यसै गर्छ क्यामेरा खालि यहाँ राखेपछि चाहिँ हेर्दै जानु होला दिनभरिको मेरो भ्लग चाहिँ कस्तो हुन्छ भनेर चाहिँ। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको, अनि चाहिँ अब बजार जान आँटेको। अब छोराको रिजल्ट निकाल्नु जानु भनेको त्यत्तिकै भयो, भ्याइनँ। यहाँ तल्लो घर बहिनीको साग गोड्नु सघाएँ नि त, अनि त्यही भएर रिजल्ट अब 1 बजीसम्म मात्रै थियो, त्यही भएर अनि लिनु जानु भ्याएन। अब आइतबार झिक्नुपर्ने हुन्छ रिजल्ट चाहिँ। अनि विशेष गरी चाहिँ स्कुटी चाहिँ नबनाइ भएकै छैन, अब हिँडिराख्नुपर्छ नि त, स्कुटीको काम हुन्छ। त्यही भएर अनि यहाँ अहिले म देखाउँछु। यहाँनिर आमा छोरा भएर चाहिँ बजार जान आँटेको साथीहरू। अब भत्रा छ घर पनि के गर्नु। अनि हेरौँ अब के छ के छ। ए यहाँ स्टार्ट गर्दा यहाँ कहाँ रहेको हाम्रो बिग्रेको विशेष गरी। ओ यो पहेँलो यस्तो बल्यो भने चाहिँ इन्जिनमा अब केही समस्या हुन्छ अरे। अनि यही अस्ति बनाउनु गएको, यही फेरि निभाउने अब बनाइदिएको थियो, फेरि त्यस्तै भइरहेछ। अनि त्यही भएर चाहिँ सोरुम जानुपर्ने छ विशेष गरी चाहिँ हाम्रो काम चाहिँ, अरू त त्यस्तै हो खात्राङ खोत्राङ। ल साथीहरू अहिले एकछिनमा भेट्दै गर्नुपर्छ। ल साथीहरू हामी चाहिँ यहाँनिर आमा छोरा पुरानो बजारमा उत्रेको। यहाँनिर हल्का के के किनमेल छ हाम्रो।
अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि हिँड् नानी। स्कुटी चाहिँ परै राखेको। स्कुटी परै छोड्नुपर्छ, यता लानु दिँदैन, यता मात्रै लानु पाइन्छ। त्यही भएर हाम्रो यता जाने काम छ नि त। माथिल्लोबाट आउँदैछ धमाधम गाडीहरू। हामी चाहिँ यहाँ रत्ना रोडको बाटो हिँड्दैछौँ फेरि। टुई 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 टुई। आज चाहिँ तर शीतल छ मौसम चाहिँ, त्यही भएर छाता नओढिकन हिँडिँदैछ धमाधम। यहाँ त घाम हो भने त हिँड्नु सकिँदैन, अहिले त घाम छैन, शीतल भइरहेको छ। यहाँनिरको पसलहरू भत्काएको रहेछ, त्यही भएर छ्याङ्गै देखिरहँदछ क्या यहाँनिर। नयाँ बनाउन आँट्नु भयो क्या हो पनि। ल साथीहरू, हामी चाहिँ अब पुरानो बजारदेखि चाहिँ लाग्यौँ स्कुटी, अब स्कुटर बनाउनुको लागि चाहिँ। पुरानो बजारदेखि चाहिँ हिँड्ने साथीहरू, काम सक्यो त अब यो स्कुटी बनाउनु चाहिँ टाइम लाग्छ होला, कति बेर कति घन्टा पर्खिनुपर्ने हुन्छ साथीहरू। के भयो? हेर्नु त नि, अब जतै पनि त्यहीँ त पुग्ने नि। त्यहाँबाट पनि अन्त यता सदन स्कुलबाट पनि जान्छ। पानी पर्न आँटेको कि के भएको छ आज, दिन चाहिँ शीतल चाहिँ शीतल ठिकै हो, घाम लागेको छैन। पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, बर्बाद। काठमाडौँ जाने बसहरू पुरा त्यहाँ लाइनमा छ। अब हामी चाहिँ यता सरर जाने हो। यता चाहिँ अलिक रोड बिग्रिरहेछ क्या। यस्तो छ बाटो चाहिँ, यहाँको चाहिँ। यहाँ चाहिँ बाटो यस्तो छ, यो बाटो र मेरो स्कुटी उस्तै छ बिग्रेर। ल अहिले स्कुटी अब सोरुम पुगेपछि भेट्नुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ काम भइहाल्यो। काम भन्नाले नि अब म चाहिँ हो त्यस्तो पहेँलो बल्दाखेरि इन्जिनको समस्या भन्थेर अनि डरले लिएर आएको, तर इन्जिनको होइन ब्याट्रीको समस्या अरे साथीहरू। स्कुटी पुरानो भएपछि त्यस्तै हुन्छ अरे। अब ब्याट्री फेर्नु त अहिले मिल्दैन अरे नि त, जब नम्बर चल्नु छोड्छ अनि मात्रै ल्याउनु अरे। अनि यस्तै अरे अब साथीहरू, अब कुदाउनु पर्छ अरे। ल साथीहरू, लाग्यो सोरुमबाट पनि अब। अनि अस्ति पनि त्यसरी सिकाएर गएको, अब त्यस्तै कुदाउने त हो, र पनि त्यस्तै देखाइहाल्छ अरे, अब केही छैन साथीहरू। अब हामी चाहिँ लाग्यौँ। के साह्रो भिड हो यहाँ, जाम भइगयो। हामी चाहिँ यता अब सिक्री लाइन जान आँटेको, यहाँ बाटो ब्लक भएर। घन्टाघरको पछाडिको लाइन, उता सिक्युरिटी लाइन भएकोमा हिँड्ने। के साह्रो भिड बाटो। अलिक पर हिँड्ने भाँडा दोकानमा। यहाँ चाहिँ एउटा कुकर लानु पर्यो भनेर आएको हामी यहाँ होलसेल दोकानमा। अलिक पर। अलिक सानो बाटो छ कि, अनि जाम भइहाल्छ। पर पछाडिको लाइनमा छ होलसेल दोकान। कहाँ यता राख्न। होलसेल पसलमा छिर्नु पर्यो नि त। कुकर हेर्नु पर्ला भनेर।
कुकर लानु पऱ्यो। उयो स्टिलबाट झिक्दैन नि कुकर, 3 लिटरे। खोइ के को भन्छ त्यो स्टिलबाट चाहिँ क्या, सिल्भर होइन स्टिलको क्या।
दिदी।
स्टिलबाट, यस्तै स्टिलबाट छैन कुकर?
ए, त्यो डायमन्डकै हो।
हो, खै डायमन्ड भन्छ कि के भन्छ त्यो चाहिँ। यहाँ होलसेल दोकानमा आइपुगेको। अन्त यस्तो क्या 3 लिटरे। सिल्भरको भन्दा स्टिलकोमा राम्रो अरे पकाइ खानु भन्छन्, त्यही भएर यहाँ स्टिलको खोज्दैछु। टुम्लेटहरू टन्नै छ यहाँ, सबै थोकै पाउँछ नि यहाँ, पाउनु त। यो नि आइपुग्यो यहाँ। छुरी पनि फिर्ता। स्टिलको कुकर ठिक्क हुन्छ यो सानोबाट 3 लिटर। ल साथीहरू, हामी चाहिँ हिँड्यो कुकर लगेर, कुकर र एउटा ट्रे लिएको। अब चाहिँ घरतिर लाग्यो भन्नाले नै अब हेरौँ आज के खाने। मासतिर अनि अब तलतिर त कहाँ लानुहुन्छ त? आज खाने कि नखाने हो? घरमा गएर खाने हो। मकैको बास्ना पायो त। यहाँ रत्ननगरको बाटो निस्क्यौँ है फेरि हामी चाहिँ। अब यहाँदेखि चाहिँ सरर जानुपर्ने हुन्छ घर। ल, हामी चाहिँ यहाँ दोकान आइपुगिसक्यौँ। यहाँ मासु लानुपर्ने। मासु देखाइदिनु पऱ्यो नि। घरिघरि त हामी पनि यसो पारेर खानु पऱ्यो नि त हौ। अनि पहिरो जस्तो नि यो ढकपल्लामा। हेर, 1 किलो लगेर चाहिँ खाने हो अब।
काम गर्ने घर बसेको छ।
हाम्रो बरगाछीको दोकान है यो चाहिँ।
उ त रुम स्प्रे हो।
हाम्रो चाहिँ 1 किलो बल्लले पुग्यो, यो पखेटा र फिला हो। यहाँ छ अरू। दिदी बिजी हुनुहुन्छ त्यहाँ। ल साथीहरू, घर आइपुगिसक्यो है हामी चाहिँ। अनि अब चाहिँ यसो के के बनाइ खानुपर्ने छ। बजारमा केही नखाइकन आएको, छोरालाई मोमो खान भन्दा पनि मानेन है। अनि त्यही भएर मासु घरमै लिएर आएको साथीहरू। पानी चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ। अनि अहिले चाहिँ कति 4 ठ्याक्कै बजेछ, खाजा खाएको छैन, त्यही भएर अब खाजासाजा के के बनाउनु पर्ने हुन्छ, हजुरहरूलाई म देखाउँदै गर्नेछु। ल साथीहरू, हाम्रो चाहिँ रोस्ट अब बनिँदैछ है, यता पाक्दैछ, बनिँदैछ होइन, पाक्दैछ। कुक यता पऱ्यो। मासु डढेको अवस्था साथीहरू, अलि ठुलो ग्यास बनाएको डढी गएछ। अनि छोराले बनाउँदै थियो नि त अघि, म चाहिँ माथि काम गरेको हेर्नु गइरहेको थिएँ। अनि त्यसले चाहिँ दुइटा मात्र हालिरहेको रहेछ। अनि त्यहाँबाट अलिक धेरै लगाएर छिटो गरौँ भनेको, त्यस्तो भयो फेरि। अब दुई पिस बाँकी छ साथीहरू। अनि यो चाहिँ हाम्रो चाहिँ आमा छोराको मुकबाङको लागि चाहिँ रेडी गर्दैछौँ। अनि यहाँ हेर्नु, करेन्ट चाउचाउ, करेन्ट चाउचाउ पनि ल्याएको थियौँ हामीले। करेन्ट पानी हेर्नु न परेको, मैले बोतल माथिबाट फ्यालेको अघि, हेर्नु न। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। वाउ, पानी पर्दा चाहिँ मजा लाग्छ, किनभने न माथि पानी लाउनु पर्दैन नि त भोलि। टक्क पानी अहिले भिजिरहेको छ। यतिको पानी चाहिँ ठिकै हो, सिरिरिरी पर्छ, मजाले भिज्छ पनि घर पनि। अनि पानी परेर शीतल पनि भइरहेछ मौसम चाहिँ।
आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, अल्छी नमानिकन हेरिदिनु होला। आमा, कुखुराले फेरि बस्ने ठाउँै भेटाएन रहेछ, हेर्नु न। आमामामामा, यहाँनिर हग्नुको लागि होला नि होइन, खालि कुखुरा आउने। मेरो ऊ पर लौका फलिरहेछ साथीहरू। अस्ति आमाहरूलाई पठाइदिएँ, फेरि खाने बेला भइसकेछ लौका। काँक्रा पनि त्यहाँनिर बढ्दैछ। पानी झन् ठुलो ठुलो पर्नु थाल्यो त हौ। ल साथीहरू, म पकाउँदैछु धमाधम। अनि अब चाहिँ टक्कसँगले। ल साथीहरू, अनि म चाहिँ यहाँ पकाउँदै गर्दैछु अनि भिडियो पनि बनाउँदैछु। अनि दाईहरू चाहिँ 5 बज्न आँटिरहेछ, अब छुट्टी भएको छैन, तर अहिले त पानी पर्यो, अब काम छुट्टी पनि हुने बेला भयो भयो होला सायद। यहाँ चाहिँ हाम्रो लस्सी रेडी भयो। ढन्ट्रान। छोराले बनाएको लस्सी रेडी। यता सानो छोरो, यता हेलो हेलो खै। अनि म चाहिँ यहाँनिर खाना पाकिसक्यो, दाल पाक्न आँटिसक्यो साथीहरू। ग्रेभीको लागि चाहिँ यहाँनिर प्याज टमाटर रेडी, मासु पनि रेडी। अब यो दुईटा पाक्नु बाँकी छ साथीहरू। अनि अहिले चाहिँ पानी पनि ठिक्क रहिरहेको छ। अनि यहाँ पकाउँदैछु, टाइम लाग्छ साथीहरू, चाहिँ पनि के गर्नु साह्रो। लगभग लगभग आधी उधी भइसकेको छ साथीहरू। अनि यो चाहिँ आमा छोराको मुकबाङको लागि तयारी हुँदैछ साथीहरू। यो चाहिँ फेरि अब आउँछ चाँडै नै। ल साथीहरू, पानी चाहिँ बल्ल बल्ल रह्यो है। अब चाहिँ कुखुराहरू पनि पानी परेर बिजोग छ। अनि म चाहिँ यहाँ विशेष गरी काँक्रा टिप्नु आँटेको छु। यहाँ भातसँग खानुको लागि चाहिँ काँक्रा, मेरो बारीको अर्ग्यानिक काँक्रा भने जस्तै अर्ग्यानिक हो। अनि यो बोट यस्तो भयो भने फल्नु चाहिँ छोडेको छैन। ऊ लौका त रेडी भइसकेको छ खानुको लागि, तर कस्तो माथि फलिरहेछ, के गरेर टिप्नु। अनि यहाँनिर एउटा काँक्रा ठिक्क भइरहेछ खानुको लागि चाहिँ। अनि अब यो ड्रागन फ्रुट पनि रातो रातो हुँदो रहेछ है साथीहरू, पाक्न आँट्दैछ। अनि काँक्रा पनि हुँदैछ, वान बाई वान भने जस्तै हुँदैछ। हिजो पनि टिपेर खाएको, अनि अहिले पनि काँक्रा टिप्यो। बोट चाहिँ यस्तै भए पनि फल चाहिँ लाग्नु छोडेको छैन है साथीहरू। यस्तो छ नि, स्याक्राक्क भइरहेछ है सबै। यो चाहिँ कुखुराले यहाँ भुतभुते खेलेर यस्तो भएको हो। ए, यहाँको काँक्रा त्यस्तो भइरहेछ। अर्ग्यानिक काँक्रा ढन्ट्रान भने जस्तै। अब अलिक दिनमा हेर्नु न, यो फेरि भइहाल्छ। ए, भोलि पर्सितिर यो पनि खाने बेला हुन्छ। बेलुका चाहिँ भिडियो राम्रै आउँदैन कि। के गरेर डराइस् फेरि?
के डराउँछौ?
अनि कालै भयो त अनि।
त्यो भित्र अघि नै कालो कालो थियो नि त, अब घिन राम्ररी अनि त कालो देखेको।
ग्रेभी त अनि खतरा भएछ त अनि।
रातो छ त, म रातो त देख्छु त।
हामी चाहिँ आमा छोरा पालि हिपिलो यहाँ पकाउँदैछौँ है। ल साथीहरू, अब हाम्रो चाहिँ रेडी भइसकिसक्यो। अब म नि टक्क रेडी हुने हो। अनि यस्तो छ भ्लग चाहिँ आजको। अनि अब त तर रात पनि पर्न आँटिसक्यो। अब भिडियो यहीँ इन्ड गर्नु होला म चाहिँ। अनि आजको चाहिँ अब त्यस्तो छ साथीहरू। अब अनि अब मुकबाङको चाहिँ अब यो पहिले हालेपछि चाहिँ आउँछ होला। अनि त्यही भएर भिडियो चाहिँ अहिले इन्ड गर्नुपर्ने हुन्छ। फेरि अर्को नयाँ भिडियो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र यसरी नै सधैँभरि साथ सपोर्ट गरेर माया गरिदिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।